गन्तीको पुस्तक। बाइबलको यो चौथो पुस्तकले इसरायलीहरू मिश्रको दासत्वबाट प्रस्थान भएपछिको कथालाई अगाडि बढाउँछ। परमेश्वरले तिनीहरूलाई सिनै पर्वतमा ल्याउनु भएको थियो र उहाँले त्यहाँ तिनीहरूसँग एउटा करार गर्नुभयो। अनि इसरायलले गरेको विद्रोहको बावजुद पनि परमेश्वरले कृपापूर्वक इसरायललाई भेट हुने पालमा उहाँको पवित्र उपस्थितिको नजिक बस्नको लागि मार्ग प्रदान गर्नुभएको थियो। अनि गन्तीको पुस्तक इसरायलले सिनै पर्वतमा एक वर्ष बिताएको समयपछि सुरु हुन्छ र तिनीहरू मरुभूमिको बाटो भएर परमेश्वरले अब्राहमलाई प्रतिज्ञा गर्नुभएको भूमिमा जान निस्कन्छन्। अब पुस्तकको कथालाई उनीहरूको यात्राको चरणहरू अनुसार संरचना गरिएको छ। पहिलो खण्ड सिनै पर्वतबाट सुरु हुन्छ, तर त्यसपछि तिनीहरू त्यहाँबाट पारानको मरुभूमिसम्म यात्रा गर्छन् अनि त्यहाँबाट तिनीहरू मोआबको मैदानहरूमा यात्रा गर्छन्, जुन प्रतिज्ञा गरिएको देशको ठिक अगाडि छ। पहिलो भाग जनगणनाको साथ सुरु हुन्छ, जहाँ मानिसहरूको गन्ती गरिन्छ अनि यो पुस्तकको नाम त्यहीँबाट आएको छ। त्यसपछि इसरायलीहरू तिनीहरूको शिविरमा कसरी व्यवस्थित भएर बस्ने भन्ने बारे नियमहरू छन्। भेट हुने पाल केन्द्रमा हुनुपर्थ्यो र त्यसपछि त्यसको वरिपरि पुजारीहरू र लेबीहरू, अनि त्यसपछि तिनीहरूको वरिपरि 12 कुलहरूलाई व्यवस्थित गरियो, जसको प्रमुख यहुदाको कुल थियो। अब यो सबै एक विस्तृत संकेत थियो कि कसरी परमेश्वरको पवित्र उपस्थिति प्रजाको रूपमा तिनीहरूको अस्तित्वको केन्द्रमा थियो। अनि यसपछि नियमहरूको श्रृङ्खला छ, जुन लेबीको पुस्तकको शुद्धिकरणका नियमहरूबाट विकसित भएको छ। यदि परमेश्वरको उपस्थिति तिनीहरूको बीचमा आउन गइरहेको छ भने छाउनीलाई शुद्ध बनाउनको लागि हर प्रयास गर्नुपर्छ। यो एक यस्तो ठाउँ हो जसले परमेश्वरको पवित्रतालाई स्वागत गर्दछ। अब 10 अध्यायमा परमेश्वरको उपस्थितिको बादलको रूपमा पालबाट उठ्छ र इसरायललाई सिनैबाट मरुभूमिको बाटोमा डोर्याउँछ र तुरुन्तै ठूलो समस्या आउन थाल्दछ। 11 अध्यायमा मानिसहरूले आफ्नो भोक र तिर्खाको बारेमा गनगन गर्न थाल्छन् र तिनीहरूले मिश्र फर्कने चाहना व्यक्त गर्छन्। अनि त्यसपछि 12 अध्यायमा मोसाका आफ्नै दाइ र दिदीले सबै मानिसहरूको अगाडि उनको विरोध र निन्दा गर्न थाल्छन्। यो यात्राको सुरुवात राम्रो छैन। अर्को खण्ड इसरायलीहरू पारानको मरुभूमि अर्थात् प्रतिज्ञा गरिएको भूमिको आधा बाटोमा आइपुगेको घटनाबाट सुरु हुन्छ। अनि परमेश्वरले मोसालाई प्रत्येक कुलबाट एक एकजना छानेर 12 जना गुप्तचरहरू पठाउन भन्नुहुन्छ, ताकि तिनीहरूले प्रतिज्ञा गरिएको देशको भेद लिन सकुन्। जब सबै गुप्तचरहरू फर्के, तिनीहरूमध्ये 10 जनाले भने कि त्यहाँ इसरायल बाँच्न सक्ने कुनै सम्भावना छैन, किनभने कनानीहरूले तिनीहरूलाई नष्ट गर्नेछन्। तर त्यहाँ कालेब र यहोशू दुई गुप्तचरहरू छन् जसले भन्छन् कि परमेश्वरले तिनीहरूलाई बचाउन सक्नुहुन्छ। तर 10 जना गुप्तचरको कुराले मानिसहरू भयभीत र क्रोधित हुन्छन् र तिनीहरूले विद्रोहको योजना बनाउन थाल्छन्। तिनीहरू एउटा अगुवा चुनेर मिश्र देश फर्कने योजना बनाउन थाल्छन्। त्यसकारण परमेश्वर क्रोधित हुनुहुन्थ्यो र मोसाले मानिसहरूको तर्फबाट मध्यस्थता गर्छन्। उनले परमेश्वरलाई अब्राहमसँग गरेको आफ्नो प्रतिज्ञाहरूप्रति विश्वासयोग्य हुन आग्रह गर्छन् अनि परमेश्वर विश्वासयोग्य हुनुहुन्छ, तर उहाँको न्यायको मूल्य चुकाएर त होइन। उहाँले यी इसरायलीहरूले चाहेको कुरा दिनुहुन्छ, अर्थात् तिनीहरू त्यो देशमा प्रवेश गर्ने छैनन् र परमेश्वरले यस पुस्तालाई तिनीहरूको मृत्यु नभएसम्म 40 वर्षसम्म उजाड स्थानमा डुल्नको लागि सजाय दिनुहुन्छ। तिनीहरूका सन्तानहरू मात्र प्रतिज्ञा गरिएको देशमा प्रवेश गर्न पाउनेछन्। अब तपाईँ सोच्नुहुन्छ कि यो गम्भीर परिणामले तिनीहरूको चेत खुल्नेछ, तर स्थिति झन खराब हुन थाल्छ। अर्को घटनामा त्यहाँ लेबीहरूको सम्पूर्ण समूहले विद्रोह सुरु गर्दछन् र तिनीहरूले मोसा र हारूनको नेतृत्वलाई चुनौती दिँदै यसो भन्छन् कि तिमीहरूले अति नै गर्यौ। त्यसकारण परमेश्वरले यी लेबीहरूसँग गम्भीर रूपमा व्यवहार गर्नुहुन्छ र उहाँले मोसा र हारूनलाई इसरायलका अगुवाको रूपमा गर्नुभएको आफ्नो प्रतिबद्धतालाई नवीकरण गर्नुहुन्छ। अब जसै तिनीहरू पारान क्षेत्र छोडेर निस्कन्छन्, परिस्थिति फेरि झन खराब हुन्छ। इसरायलीहरूले आफ्नो तिर्खाको बारेमा फेरि गनगन गर्न थाल्छन् र प्रश्न गर्न थाल्छन् कि मोसाले तिनीहरूलाई मिश्रबाट निकालेर किन ल्याए। त्यसैले परमेश्वरले मोसालाई चट्टानलाई हुकुम गरेर सबै मानिसहरूका लागि पानी निकाल्न भन्नुहुन्छ, तर मोसाले यस्तो गर्दैनन्। उनले आफ्नो सीमा नाघ्छन्। उनले चट्टानलाई दुईचोटि हिर्काउँछन् र त्यसपछि भन्छन्, तिमी विद्रोहीहरू, के यही चट्टानबाट हामी पानी निकालिदियौँ? मोसाले आफूलाई पानी निकाल्ने व्यक्तिको रूपमा परमेश्वरको स्थानमा आफैलाई राखेर परमेश्वरको अपमान गर्दछन् र त्यसैले मोसाले उजाड स्थानको पुस्ताको जस्तै दण्ड आफै माथि ल्याउँछन्। उनी पनि मरुभूमिमा मर्नेछन् र प्रतिज्ञा गरिएको देशमा कहिल्यै बस्न पाउने छैनन्। यसपछि इसरायलीहरूले फेरि विद्रोह गरे र परमेश्वरले तिनीहरूमाथि एउटा धेरै अनौठो न्याय ल्याउनुहुन्छ। विषालु सर्पहरू आएर मानिसहरूलाई डस्न थाले अनि मोसा फेरि मानिसहरूको तर्फबाट मध्यस्थता गर्छन्। अनि परमेश्वरले मोसालाई काँसाको सर्पको एउटा प्रतिमा बनाएर त्यसलाई एउटा खामामा झुन्ड्याउन भन्नुहुन्छ, ताकि सर्पले डसेकाहरूले त्यसलाई हेरेपछि तिनीहरू निको हुनेछन्। यो एक धेरै अनौठो चिन्ह हो, तर यसले त्यो चुनौतीलाई बताउँछ कि परमेश्वर उहाँको करारप्रति विश्वासयोग्य हुनुभयो।
इसरायलीहरूको दुष्टता र पापप्रति न्याय ल्याउने उहाँको अधिकार छ, तर परमेश्वरले न्याय पनि तिनीहरूको लागि जीवनको स्रोतमा परिणत हुन्छ, जसले निको हुनको लागि परमेश्वरलाई हेर्दछन्। यहाँबाट मानिसहरू मोआबको मैदानमा जान्छन् र यस खण्डको पहिलो मुख्य भाग बालामको अनौठो व्यक्तित्वमा केन्द्रित छ। मोआबका राजा आफ्नो इलाकामा यात्रा गर्ने मानिसहरूको ठूलो समूह देखेर त्रसित भएका छन्। त्यसैले उनले इसरायलीहरूलाई सराप दिन एक अन्य जाति जादुगर बालामलाई बोलाउँछन्। अनि 3 पटक बालामले यो पत्ता लगाए कि उनले तिनीहरूलाई सराप्न सक्दैनन्। उनले इसरायललाई केवल आशीर्वाद दिन सके। उत्पत्ति 12 परमेश्वरले अब्राहमलाई दिनुभएको प्रतिज्ञा सम्झनुहोस्। बालामले इसरायललाई सराप त दिन सकेनन्, तर परमेश्वरले उनलाई भविष्यको इसरायलको राजाको बारेमा दर्शन दिनुहुन्छ, जसले एक दिन सबै राष्ट्रहरूमा परमेश्वरको न्याय ल्याउनुहुनेछ। यो दर्शनले उत्पत्ति 49 अध्यायमा याकुबले यहूदालाई गरेको प्रतिज्ञालाई सम्झाउँछ। अब अहिलेसम्मको पुस्तकको प्रवाहलाई विचार गर्न रोकिनु आवश्यक हुन्छ। उजाड स्थानमा विद्रोहका कथाहरू एकअर्कामा थुप्रिएका छन् र झन्झन खराब हुँदै गइरहेका छन्। अनि हो, परमेश्वरले इसरायलमाथि न्यायको आंशिक कार्यहरू ल्याउनुहुन्छ, साथै उहाँले निरन्तर दया देखाउनु भएको छ, बाटोमा खाना र पानी प्रदान गरिरहनु भएको छ। अनि यसरी बालामको कथाले परमेश्वरको अनुग्रहलाई उज्यालो रङ्गहरूमा देखाएको छ, किनकि जब इसरायल छाउनीमा गनगन र विद्रोह गर्दै थिए, तिनीहरूलाई त्यो पहाडहरूमा परमेश्वरले तिनीहरूको रक्षा गर्दै हुनुहुन्छ र आशिष दिँदै हुनुहुन्छ भनेर थाहै छैन। अनि उजाड स्थानमा इसरायलको विद्रोह र परमेश्वरको विश्वासयोग्यता बीचको भिन्नता यही हो, जसले यी घटनाहरूलाई इसरायलका पछिल्ला पुस्ताहरूका लागि महत्त्वपूर्ण बनायो। उजाड स्थानका कथाहरू पछिका बाइबली अगमवक्ताहरू, कविहरू र नयाँ करारका प्रेरितहरूद्वारा पनि बारम्बार दोहोर्याइएको छ र यी घटनाहरूले सधैँ चेतावनीको रूपमा काम गर्छन् कि परमेश्वरले आफ्ना करारका प्रतिज्ञाहरूप्रति विश्वासयोग्य रहनु भए तापनि उहाँले आफ्ना जनहरूलाई विद्रोहमा हिँड्न साथै परिणाम भोग्न दिनुहुन्छ। यसपछि पुस्तकको बाँकी भाग उजाड स्थानमा मर्ने पुस्ताका सन्तानमा केन्द्रित हुन्छ र तिनीहरूले प्रतिज्ञा गरिएको देशको उत्तराधिकारी बन्ने तयारी थाल्छन्। तिनीहरूले नयाँ पुस्ताको अर्को गणना लिन्छन्। त्यसपछि तिनीहरू अगाडि बढ्छन् र आफ्नो वरपरका जातिहरूसँग धेरै लडाईँहरू जित्छन्। त्यसपछि केही कुलहरू त प्रतिज्ञा गरिएको देशमा बसोबास गर्न पनि थाल्छन्। यसैले पुस्तकको अन्त्यमा नयाँ पुस्ता प्रतिज्ञाको देशमा प्रवेश गर्न तयार छन् अनि मोसाले आफ्नो बुद्धिका वचन र चेतावनीको अन्तिम शब्दहरू प्रस्तुत गर्न लागेका छन्। तर अहिलेको लागि भने गन्तीको पुस्तकमा भएका कुराहरू यी नै हुन्।